फेर्ने फेरि ल्या फेरि पोको पारेर राख्ने। अब अहिले के छ पानी थाहा छैन है, सिमहरू पोको पार्ने राख्ने, एउटालाई फोन गर्नु अर्को सिम हाल्ने। आमा यति सिम थियो कि एउटा मसँग ठिक्क पार्यो, फेरि अर्कोसँग गएर अर्कासँग अँ त नि हो है भन्ने। म त यति सुधार्नु, मैले पनि सुधार्नु त खोजेँ, यस्तो नलाग्नु यस्तो नगर्नु दिदी भन्ने। बाहिर बाहिर मामा र दाइ भाइ बनाउने, भित्र अर्कै यिनीहरूको के हो के हो, म त बुझ्नै छोडेँ।
छिछि हो र, छोडिदिनु माया, अर्का कुरै नगर्नु।
त्यसपछि म हो भनेर।
आफ्नो त यही दुइटा सिम छ यार, सिम पनि धेरै बोक्दैन म त।
म त झन् रिचार्जै हाल्दैन।
अन्त मेरो पनि दुईवटा सिम छ, तर एउटा भन्दा चलाउँदै चलाउँदै सुन्छ।
मेरो एउटामा फोन आउँछ मात्रै, पुरानो हुनाले एनटिसीको अनि एनसेलको नम्बर मैले चलाउनु कि दुइटामा त कस्तो। अब यो सिम चेन्ज गरेको कहाँ कता के हुन्छ कता के हुन्छ अनि
मलाई डर लाग्छ मेरो त अहिले।
130वटा सिम रे।
म त अहिलेसम्म त्यो
त्यो
मैले उसले
मोबाइलहरू,
सिम त कति हुन्छ कति भाँच्ने फाल्ने, कोही कहिले चलाउने, कोही के गर्ने। मलाई नि यहाँबाट एउटा सिम झिक्दैन झिक्दैन दिदीका भन्छ।
मेरो त मोबाइल के भन्छ उसो भएदेखिबाटको मोबाइलहरूको चलन आएदेखिबाट त्यही एउटै हो क्या सिम, सिमै एउटै हो।
ए किन त्यस्तो सिम लिने होला क्या? सिम त हो, मैले पनि देखेको चार पाँचवटा त।
अनि घुम्न आउने होइन अब एकचोटि पोखरा?
नै सिमहरू हामीले त त्यसो गर्दा त्यस्तो गर्ने मान्छेले यहाँ त्यो सिम लिनु डराउँदैछ भने तपाईँको धेरै नाममा सिम भइसक्यो भने त तपाईँलाई उ लाग्छ नि अब।
ए अँ मैले त्यो उसको के भन्छ अरे, उसकै सौदाको मुखबाट सुनेको थियो, सिमहरू यति धेरै रे, टेलिकमले सिम पनि नदिए अरे भन्थ्यो, नदिए अरे टेलिकमले, धेरै सिम भइसक्यो अरे क्या उसको नाममा।
अँ दिएको छैन अनि म त यहाँ उता साइबरबाट झिक्दैन, तेरो यहाँ यिनीहरू नजिकै रहेछ भन्दै थियो, म त झिक्दिनँ भने मैले।
के चाहिँ गर्ने त त्यो सिम चाहिँ? झिक्नु हुँदैन नि भाइ, आफ्नो नामको सिम दिनु हुँदैन। त्यो त मान्छेहरू के गर्छ गर्छ,
म त झिक्दिनँ नि। तर खोइ त्यो मिना दिदीको भाग्य त्यस्तो हो कि साथीहरू नै त्यो खोइ आफ्नो कर्म त्यस्तो होला क्या, कोही साथी नटिक्ने कि के हो कुनै। अब सङ्गत गरे जस्तै भयो भने माया माया लाग्छ नि है।
माया लाउँछ नि भाइ। फेरि कसैले कसैले नराम्रो आफूले भन्दाखेरि चाहिँ ठिकै लाग्छ, अर्कोले नराम्रो भने रिस उठ्छ मलाई पनि।
झगडा।
दुख्छ।
गुड मर्निङ महेशा।
अँ म अनि त्यहाँबाट म बुढो बिहा भयो त्यतिखेर उनीहरूसँग त्यो धेरै झगडा गर्नु गर्दा नि गरिनँ, नगरेको कुरा अब त्यो दिदीले सोधिनँ त्यसपछि।
गर्ने नि होइन, किन गर्नु यार, आफ्नो खानु छ फेकटमा। कतिपय कुराहरू मिल्दैन, नमिलेपछि त घरभित्रै आफ्नो बुढाबुढी त टाकटुक हुन्छ।
अनि
अब दिदीबहिनीहरू अब साथीभाइमा बाल्छ नि।
त्यही नै हो। तर मलाई त धेरै माया लाग्थ्यो, माया चाहिँ मेरो पनि दिदीबहिनी नभएको, उसको पनि अब माइतीमा ऊ नभएको भनेर माया त धेरै गर्थेँ, तर नहुने रहेछ। आफ्नो रगत त हुँदैन, अर्का त अब के हुनु हुन पनि।
कस्तो भयो त्यता मौसम? चिसो जाडो? यहाँ त चिसो भइरहेछ।
यहाँ त गर्मी छ नि, गर्मी गर्मी भइसक्यो मलाई त। फेरि मेरो ज्यानै गर्मी छ, मलाई कस्तो जाडै हुँदैन।
कहाँ हो र बस्ने?
काठमाडौँमा।
यहाँ धुमारै म त काठमाडौँ यो के अरे चार यतातिर चार एरिया।
अनि पोखरा घुम्न आउँदाखेरि चाहिँ आफूहरू तिनजना मात्रै आएको?
अँ हामी तिनजना मात्र आएको नि,
मस्ती गरेर गएका।
म मेरो साथी थियो। त्यो साथी पनि खास मैले सुषमाकै के अरे ऊ त्यो मिना दिदीकै तर्फबाट चिने हो, चिन्न चाहिँ सुषमालाई पनि मेरो साथी पनि होइन।
ए अँ।
अनि मलाई अब तिमी त्यो तर्फबाट चिने हो, मसँग त्योसँग बोल मसँग नबोल भने मैले। त्यसपछि उसले पनि बरु म उसँग बोल्दिनँ तिमीसँग बोल्छु भन्न थाल्यो। अहिले त ऊ राम्रै छ।
अनि हिजो फोटोहरू देखाएको थियो दिदीले है, अझ यिनीहरू कति मिलिरहेछ भन्दाखेरि।
फोन गरिरहेको छ।
हामी त धेरै अहिले ऊ र म पनि अहिले अघि उसले पनि फोन गरेर रहेछ, किन हो पनि अहिले गर्नुपर्ने।
ए अँ, यहाँ के भन्छ अरे, सुनिता दिदीले पनि गर्नुभएको थियो के अरे, म चिन्दैन भाइ को को हो। त्यही त।
ऊ त धेरै बिजी छ, उसको भाइको बिहेमा बिजी छ। मलाई जाउँ भन्छ, म जुठो परेको मान्छे जान्न भने।
ए
पोखरा घुमेर आएँ नि, हाम्रो नम्रो परेछ।
होइन नि भाइ, कोही त यो टिकटकका साथीहरू राम्रै हुन्छ। मेरो त कहिलेकाहीँ भेट्ने साथीहरू छ एकदम राम्रो भनेको। मेरो बच्चा बेलादेखिको साथीहरू कस्तो राम्रो छ अहिलेसम्म है।
अँ हाम्रो यहीँ यही यहाँनिर यही एरियामा बस्ने 17-18 वर्षको, अब हामी त 18 वर्ष, म त 19 वर्ष भयो काठमाडौँ बसेको अहिलेसम्म। अब कोही सबै एउटै छ। उसँग लागेपछि मेरो साथीहरू कति टाढा टाढा भयो, अहिले फेरि उस्तै भयो। उसलाई छोड्ने भयो, उसलाई छोडेपछि मात्र हामी तिमीसँग भनेपछि के गर्नु? त्यत्रो त्यत्रो वर्षको साथीहरू त आफ्नो आफ्नो घर परिवारमा त राम्रो गरेर बस्या। ऊ जब 4-5 महिना हतै गरेँ सङ्गत मैले 5 महिना गरेँ कि कति गरेको नि, त्यस्तै 4-5 महिना जति गरेँ।
ए तपाईँले त लामै टाइम गरेछ।
पोखरा गएपछि आएपछि छुट्यो। अब यस्तै के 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 नहुने नहुने कुरा बोल्ने, झ्याउ लाउने मलाई त।
त्यति हो उसको नराम्रो बानी भनेकै।
आफ्नो दुःख आफैसँग हुन्छ, उसको दुःख आफै उसै हुन्छ। एक दिन दिएर अर्काले दिएर खाएर पुग्ने पनि हुन्छ नि। अब बाँच्नु मात्रै
कसैलाई नि पुग्दैन नि यार, न उसलाई पुग्छ न हामीलाई पुग्छ।
अनि बाबु नानीहरू स्कुल, बाबु नानी कलेज होला है।
नानी गएन आजभोलि, नानी गएन।
नानी त गएन नि आज बिचरा, हिजो हामी खाना बनाएर खुवाउँदै 12:30 1 बजे थियो।
12:30 1 बजी थियो हामी त सुत्दा त, खाना पकाएर खाएर गफ गर्दै सुत्दा त।
ए अनि नानी त सोझी
बाबु त बिहान 5:30 बजी जान्छ। अँ, हाम्रो नानी त कस्तो छ भने त उनीहरूले बुझिसकेको छ।
मेरो पनि बाबु
कस्तो राम्रो छ नानु त। म त हिजो आएको फर्स्टै
मेरो पनि कलेज हो। नानी पनि बिहानै 6 बजे गइन् स्कुल, अहिले अब एक्जाम आउनु लागेको छ 9मा।
सबै। ए बच्चाहरू ठुल्ठुलो भइसकेछ।
ठुल्ठुलो छ नि।
बाबु त मेरो बाबु ठुल्ठुला सब नानी अहिले 9मा, अब 10मा जाने, बाबु 12मा।
ए भनेपछि त ठुलो भएको रहेछ त। आफू त्यस्तो लाग्दैन त एज जस्तै अहिले
म 35 वर्ष लागेँ म अस्तिबाट भदौबाट।
बच्चामा पाएपछि त्यस्तै।
साथी गर, फलो गर साथी, टिकटकमा साथी भन।
मैले त बच्चा त 20 वर्षमा दुइटा बाबु नानी पाइसकेको थिएँ।
बर सानोमा बिहा गरेको नि 14 वर्षमा।
सानैमा बिहे भयो मेरो, मम्मी हुनुहुन्न, सानैमा मम्मी, मलाई मम्मीको यादै छैन, बित्नु भयो मामा घरबाट बिहे भयो।
ए
छोरीले किन फोन गरेछ माथिबाट? एकछिन
को नानु त माथि गइसक्यो नानु।
है। हजुर। अँ, तल लिएर आउनु अहिले, यहीँ भित्र एकचोटि गरौँ ल, यहीँ तल गरौँ ल। तल लिएर आऊ त्यो कपडा लहरा हाल, अहिले धुम्ला नि त। अँ, ल ल ल, अँ, ल ल ल ल ल।
ल गाइज मैले दलदल पारेँ।
आफ्नो बेड कभर थिएन रे माथि, बेड कभर ल्याइदिनु त म।
ए अब कता हिँड्ने दिदी? म अब पोखरा पनमा एक दुईजना साथीहरूलाई भेटेर नि हिँड्छु माया। गुड मर्निङ, गुड मर्निङ। के छ? लिपस्टिक दलेँ, मुहारमा क्रिम हल्का दलेँ, अनि यस्तो हिँड्न लगाएको। अब हिँड्ने हो। अब लुगा लाउँछु। टिकटकका साथी झन् तिन्न मलाई छोडिदिनु भाइ, छोडिदिनु छोडिदिनु छोडिदिनु, मलाई के थाहा छैन है साथीहरू। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। कति माया ब्युटिफुल। अब पोखरा आउनुहुन्छ पोखरै छु कविता, म पोखरा छु है साथीहरू, अर्को कुरा नगर। यहाँ म पोखरा छु, पोखरा कुरा गर केटाकेटीहरू। म पोखरा छु, म पोखरा छु, म पोखरा छु, म पोखरा छु। लुगा लगाइसक्यो तपाईँ? पोखरा फुलबारी छु गाइज,
मणिपाल छु गाइस, मणिपाल फुलबारी।
मणिपाल छु गाइज, मणिपाल। अब म यताबाट यता निस्क्यो गऱ्यो। म हल्का पातलो पातलो ड्रेस लाउनु पर्यो। मेरो वान पिस कहाँ राखेको छ है बुढो? वहीँ राखेको क्या यार वान पिसहरू। ल पातलो वान पिस ल्याएको थिएँ मैले एउटा पोखराबाट त अब पातलो लाउने हो, पातलो वान पिस लाउने हो गाइज। अनि सर हामी त यस्तो यस्तो लाएर आयो राति राति। अब यस्तो लाउनु पर्दैन होला, अब थन्काइदिने हो यो झोलामा। अनि अब लुगा चेन्ज गरेर म कुद्यो, गुटुङ टुङ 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 लाएर हिँड्यो। तपाईँ टोपी राख्ने बुढो ओइ